मानव सेवा आश्रमको सुरुवाती दिनमा पुग्नु पर्दाखेरि कसरी पुग्नुहुन्छ, त्यो दिन कसरी सम्झनुहुन्छ ती क्षणहरूलाई?
मानव सेवा आश्रमलाई सम्झिनु पर्दा स्टार्टिङ डेजहरू हामीले मानव सेवा आश्रम योजना भन्दा पनि भावनाबाट, फिलिङ्सबाट, इमोसन्सबाट शुभारम्भ भयो। धेरै आमा बुवाहरू, बाबु नानीहरू सडकपेटी सार्वजनिक स्थलमा बेसहारा भएर, अभिभावकविहीन भएर रहेको अवस्था हुने। त्यो देखेपछि मलाई मात्र होइन, सबैलाई नै, जसको मनमा धेरै थोरै करुणा छ, केही सहयोग गरौँ भन्ने भाव सबैलाई हुन्छ। म आफैले उमेरले 22-23 वर्ष उमेरको थिएँ। मसँग साथीहरू अझ त्योभन्दा कम उमेरको हुनुहुन्थ्यो। हामी स्कुल कलेजहरूमा गएर मोटिभेसन प्रोग्रामहरू, असल चरित्र निर्माणका कार्यक्रमहरू, साँचो जीवन निर्माण अभियानका कार्यक्रमहरू सञ्चालन गर्थ्यौँ। ईश्वरलाई पाउने पहिलो भर्याङ भनेको आमा हो, जन्म दिने माता पिता भनेका जिउँदा भगवान हुन्। कोही जान्छन् काबा काशी, कोही चारै धाम, कोही जान्छन् काबा काशी, कोही चारै धाम, अलग निरञ्जन घरभित्रै छन्, बाहिर के को काम। यसरी हामी विद्यार्थी भाइ बहिनीहरू, युवाहरूमा मोटिभेसन गर्थ्यौँ। धेरै बाआमाहरू सडक पेटीमा बेसहारा भएर, अनाथ भएर बसेको देखिने। खल्तीमा 2-4 रुपियाँ पैसा जे छ त्यसले पानी खानेकुराहरू किन्यो, खुवायो, तर फेरि भोलिपल्ट उहाँहरू सडकमै हुने नि त। अनि उहाँहरूको दिगो व्यवस्थापन कसरी होला? उहाँहरूले पनि त यो देशमा बाँच्न पाउनुपर्छ होला, लाउन पाउनुपर्छ होला, स्वास्थ्यको अधिकार उहाँहरूमा पनि होला, आवासको अधिकार उहाँहरूमा पनि होला भन्ने लाग्थ्यो। तर त्यो सोचमा मात्रै हुन्थ्यो, केही गर्न सकिँदैन थियो। अनि फेरि भोलिपल्ट उहाँहरू सडक पेटीमै देखिने। त्यसपछि उहाँहरूको दिगो व्यवस्थापनका लागि हामी धेरै वृद्धाश्रमहरूमा, विभिन्न सङ्घ संस्थाहरूमा उहाँहरूलाई राख्नका लागि प्रयास गर्थ्यौँ। तर मानसिक सन्तुलन गुमेको भनेपछि जसको टाउकोमा कपाल जगल्टाले भरिएको छ, नजिक जाँदा पनि दुर्गन्ध आउँछ, उल्टो सुल्टो बोल्छन्, त्यस्ता व्यक्तिहरू देख्ने बित्तिकै वृद्धाश्रमहरूले पनि उहाँहरूलाई राख्न आनाकानी गर्ने र अर्को उहाँहरूको परिचय नहुने, आइडेन्टिटी नहुने, अनि राख्न नमानिसकेपछि यस्ता व्यक्तिहरूको व्यवस्थापनको एउटा छटपट्टि भइरहन्थ्यो। हामी साथी साथी मिलेर पिकनिक जाउँ भन्ने खालको एउटा भावना भयो फेरि हामीले। अनि हामी साथी साथी त रमाइलो गर्ने, गेट टुगेदर गर्ने जसको पनि हुन्छ, तर हामीभन्दा कम अवसर पाएर जो सडक पेटीमा छन्, बेसहारा छन्, उनीहरूसँगको सहभोज गरौँ भन्ने भावनाले हामीले 2069 साल जेठको 23 गते हामीले हेटौँडाको बनस्खण्डी मन्दिरमा सहयोगापेक्षीसँगको सहभोज कार्यक्रम आयोजना गऱ्यौँ। त्यो कार्यक्रममा हामीले हेटौँडा नगरपालिकाको सडक पेटीमा रहेका 18 जना त्यस्ता बेसहारा व्यक्तिहरू उहाँहरूलाई प्रेमपूर्वक उहाँहरूलाई पिकनिक स्पटमा ल्यायौँ। ल्याएपछि उहाँहरूलाई नुहाइदिएर, कपाल काटिदिएर, सरसफाइ गरिदिएर पिकनिकमा पाकेको तातो भात होइन हामीले उहाँलाई भोजन गरायौँ। त्यसपछि अघि हामीसँग भाग्दै गरेका, टाढा जाँदै गरेका मान्छेहरूले पनि हामीलाई आफन्तको जस्तो अनुभूति गरे, सायद आफ्नोपनको महसुस गरे। अनि उनीहरू हामीसँग आएर अँगालो मार्ने, हामीसँगै नाच्ने, हामीसँग हात समाउने। त्यति बेलै हामी सेवामा सहभागी, त्यो पिकनिकमा सहभागी हामी अभियन्ताहरू, हाम्रा शुभेच्छुकहरूलाई एउटा परम आनन्दको महसुस कि अघिसम्मको उनीहरूको जीवन र एक घन्टामै उहाँहरूको जीवनमा आएको त्यो सकारात्मक परिवर्तन, उहाँहरूको चेहरामा आएको मुस्कान होइन, उहाँहरूले हामीलाई मारेको अँगालो, त्यसले एउटा छुट्टै किसिमको अनुभूति, स्वर्गीय आनन्दको अनुभूति हामीलाई गराइरहेको थियो। एक किसिमले ओहो गर्नुपर्ने काम त यस्तो रहेछ नि भन्ने खालको त्यहाँ चर्चा परिचर्चा भइरहेको पनि हामीले सुन्थ्यौँ पिकनिक स्पटमा। तर पिकनिक हुँदाहुँदै एक्कासी ठुलो पानी पर्ने जस्तो देखियो। त्यसपछि हामी सेवामा जोडिएका जुटेका हामी अभियन्तालाई एक किसिमको छटपटी कि अब बेलुका त उहाँलाई सडकमै लगेर छोड्नुपर्छ, हाम्रो योजना भनेको त उहाँहरूसँग पिकनिक गर्ने हो, बेलुका उहाँहरूलाई कहाँ व्यवस्थापन गर्ने त कुनै पनि योजना छैन। र पिकनिकपछि फेरि उहाँहरूलाई सडकमै लगेर छोडेको पीडाबोध र रातभरि सुत्न नसकेको छटपटी, छोड्ने क्रममा हामीलाई त्यहाँ छोडेका आमा दिदी बहिनीहरूमध्ये, बुवाहरूमध्ये जसको अलिकति चेतना थियो, बुझ्नुहुन्थ्यो, उहाँहरूले हामीलाई नुहाइधुवाइ गरिदिएर आफन्त भएको नाटक गर्यौ तिमीहरूले, आशा देखायो, भरोसा देखायो, अब फेरि सडकमै ल्याएर छोडिराखेका छौ, अब हामी भोलि बाटोमा माग्न बस्यो भने पनि मान्छेले पत्याउन्नन्, किनकि तिमीहरूले हामीलाई कपाल काटिदिया छौ, नङ काटिदिया छौ, यति राम्रो कपडा लगाइदिया छौ, भोलिदेखि हामीले के खाने?
यस्ता वचनहरू, यस्ता प्रश्नहरू र रातभरि सुत्न नसकेको छटपटीले हामीले मानव सेवा आश्रमको शुभारम्भ गर्नुपर्छ भन्ने सङ्कल्प भयो।